आउँदा झोला लिएर आएको, फेरि यही झोलामा अब यो पनि भरेर लिएर जाने, किनभने एउटा हातले त राख्नै त नमिल्ने रहेछ, किनभने घरमा गएर एकछिन काम गर्ने हो। ए अहिले सुतिहाल्न, निन्द्रा लाग्दैन छिटो होइन, अनि बेकारमा बसेर बिस्तारामा लडीबडी गर्नुभन्दा त बरु लिएर जान्छु। आज चाहिँ स्कुटी लिएर आएछु, अघि मलाई जानु थियो नि त उता, अनि त्यही जानको लागि स्कुटी लिएर आएको। अब भोलि बिहान फेरि मलाई गाईको लागि खाना लिएर आएको। हेर्नु न, यतिखेर एक दुई दिन भयो गाई आएको देख्दिनँ। खाना लिएर आएको, दोकानमा आउँथेँ, दोकानमा पनि आएनन्। अर्को के गर्छु भनेको थिएँ मैले, यसको अस्तर होइन, यसको होइन, यसको अस्तर ल्याउन पर्ने छ। यसको टुक्रा कता छ? त्यो टुक्रा नै लिएर जान्छु, किनकि म गएपछि त कहाँ राखेँ, अघि काट्छु भनेर ठिक्क पारेको, भरे अन्त भएन। ए यो पनि कपडा हेर्नु न, यहाँ यस्तो येल्लो येल्लो डट्टी फेल्लु छ, अनि यो र यो सेम सेम मिल्ने रहेछ नि त, यही कपडा। ए मिल्दैन, यो डार्क छ अलिक नै, यो लाइट छ, यो अर्कै खालको, यो अर्कै खालको, तर पनि योभन्दा अलिक लाइट ल्याउँदा हुने रहेछ। कहाँ राखेको नि अघि ठिक्क पारेको कटिङ गरिहाल्छु भनेर, तर भएन उयो नभएर। अनि कटिङ, ए हेर्नु न यस्तो त छ दिमाग, यहीँ माथि छ नि, र पनि ए यो म्यासेज पनि ट्याङ ट्याङ बजिहाल्छ। फोन साइलेन्ट गर्छु, भिडियो बनाउँदाखेरि डिस्टर्ब नहोस् भनेर फोन साइलेन्ट गरेँ भने फेरि साइलेन्ट अफ गर्न बिर्सिहाल्छु, रिङमा राख्न बिर्सिन्छु, अनि त्यहाँबाट फोन आउँछ थाहा पाउँदिनँ, अनि गाली खान्छु मैले नै। गाह्रो छ हौ मलाई, के गर्नु, आजकलको डिजिटल जमाना आयो, गल्ला त नखोल्दा नि हुन्छ। गाह्रो छ हौ, गाह्रो छ। ल त शुभरात्रि सबैलाई। अब चाहिँ म हिँडेको घर। यो मिलेन नि त, अब हातले राख्न पर्यो।